नमस्कार, कार्यक्रम जनसरकारमा स्वागत छ। म उद्धव कुमार कार्की। प्रमुख नियुक्ति र राष्ट्रिय सभाको निर्वाचनको प्रक्रिया अघि बढेसँगै प्रदेश सञ्चालनका लागि यति बेला गृह कार्य सुरु भएको छ। संविधान अनुसार 7 प्रदेश गठन भइसकेको छ र विधिवत रूपमा प्रदेश सांसदहरूले शपथ पनि ग्रहण गरिसकेका छन् र 1 नम्बर प्रदेश बाहेक अन्य प्रदेशको प्रदेश सभाको पहिलो बैठकको मिति समेत तोकिसकिएको छ। त्यसैले आज हामी सातैवटा प्रदेश सभाको पहिलो बैठकको तयारी कसरी भइरहेको छ या कर्मचारीको व्यवस्थापन गरेर कसरी बैठक बोलाइँदैछ, त्यो सँगै कर्मचारी व्यवस्थापन, भौतिक संरचनाको तयारी लगायतका विषयमा केन्द्रित हुनेछौँ। हामीले सातवटै प्रदेशका मुकाममा भइरहेको तयारी र कर्मचारी व्यवस्थापनको विषयमा हाम्रा संवाददाताहरू मार्फत त्यहाँको अवस्था पनि प्रत्यक्ष रूपमा जानकारी गराउनेछौँ। नेपालको संविधान अनुसार देशको संघीयताको अभ्यासमा मुलुक बढिसकेको छ र संविधान अनुसार प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम आएको 20 दिनभित्र प्रदेश सभाको पहिलो बैठक बोलाइसक्नुपर्ने प्रावधान छ। त्यस अनुसार प्रदेश नम्बर 1 बाहेक अरू 6वटा प्रदेशको प्रदेश सभाको पहिलो बैठकको मिति समेत तोकिएको छ। प्रदेश सभाको बैठकको कुरा गर्दा प्रदेश नम्बर 2, 5, 6 र 7 मा माघ 21 गतेको लागि संसदको पहिलो बैठक आह्वान गरिएको छ भने प्रदेश नम्बर 3 को माघ 18 गते र प्रदेश नम्बर 4 को बैठक माघ 22 गते बोलाउने तय भएको छ। पहिलो बैठक बस्नु अघि आवश्यक गृह कार्य र आधारभूत संरचनाहरू निर्माणमा यति बेला प्रदेश सभाका कर्मचारी केन्द्रित छन् र यस बारेमा संसद सचिवालयले अध्ययन गर्नको लागि एउटा कर्मचारीहरूको टोली पनि पठाएको छ र प्रदेश सभाको बैठक सञ्चालनका लागि आवश्यक पर्ने भौतिक पूर्वाधारको प्रारूप समेत तयार पारी निर्माण कार्य यति बेला अघि बढिरहेको छ। न्यूनतम संरचनाको बारेमा अध्ययन गरी शहरी विकास मन्त्रालयसँग समन्वय गरेर संसदको व्यवस्थापनको काम यति बेला भइरहेको छ र प्रदेश सभा बैठक सञ्चालनका लागि आवश्यक पर्ने विधिको मस्यौदा या भनौं कार्यविधिको मस्यौदा गर्ने काम पनि भइरहेको छ। यसरी सातैवटा प्रदेशमा एकै किसिमको अथवा एकै प्रकारले पहिलो बैठक बोलाउने तयारी भइरहेको छ र प्रदेश सभाको पहिलो बैठक सातवटै प्रदेशमा एउटै स्वरूपमा हुने गरी तयारी र तय भइरहेको छ। त्यसका लागि सहजीकरण गर्न संघीय संसदका सचिवालयले सातवटै प्रदेशमा 4-4 जनाको दरले 28 जना कर्मचारी खटाएको छ र यति बेला त्यहाँका प्रदेश संसदका कर्मचारीलाई तालिम समेत दिइरहेको छ। सहसचिव तहका कर्मचारी 15 दिनसम्म र उपसचिव तहका कर्मचारी 1 महिनासम्म प्रदेश सभामा बसेर कसरी काम गर्ने भनेर प्रदेश सभा सञ्चालनको लागि उनीहरूले तालिम दिने र सिकाउने काम पनि गर्नेछन्। यी कर्मचारीहरूले अन्य कर्मचारीलाई प्रदेश सभाको बैठक सञ्चालन गर्ने प्रक्रियादेखि अन्य प्रावधानहरूको विषयमा समेत सिकाउनेछन् र प्रत्येक प्रदेशमा 27 जना कर्मचारीको व्यवस्था गरिएको छ र प्रदेश सभाभित्र कसरी प्रदेश सभा सञ्चालन हुनेछ र त्यसको भौतिक पूर्वाधार रहनेछ भन्ने मोटामोटी खाका पनि तय गरिएको छ। भौतिक संरचनाको कुरा गर्दा केन्द्रीय संसदमा जस्तै प्रदेश सभाभित्र पनि उस्तै प्रकारको भौतिक संरचनाहरू रहनेछन् र प्रदेश सभाको सबैभन्दा अगाडि सभामुखको ड्यास रहनेछ, त्यसको दायाँ बायाँ दुवैतर्फ सांसदहरू बोल्ने पोडियम रहनेछ र सभामुखको ड्यासको अगाडि दायाँ बायाँ सत्ता पक्षका सदस्यहरू बस्ने र बायाँतिर विपक्षी दलका सदस्यहरू बस्ने गरी सिटको व्यवस्थापन भइरहेको छ र यस्तै कर्मचारी त्यसैगरी पत्रकारहरू र दर्शक बस्नको लागि संघीय संसदमा जस्तै छुट्टै दीर्घ पनि बनाइने तयारी भइरहेको छ र ठाउँको उपलब्धता हेरेर ती सबै काम व्यवस्थापन भइरहेको छ र संसदको प्रत्यक्ष प्रसारणदेखि विभिन्न संचार माध्यमहरूमा, विद्युतीय संचार माध्यमहरूमा प्रत्यक्ष प्रसारण सँगसँगै रेकर्डिङ गर्ने स्थल पनि बनाइने काम भइरहेको छ र यसका लागि संसद सचिवालयबाट खटिएका कर्मचारीले यति बेला तयारी गराउने र सुझाव दिने काम गरिरहेका छन्। र यति बेला हामी प्रत्येक प्रदेशमा कर्मचारी कसरी व्यवस्थापन गरिएको छ र त्यसको तयारी कसरी भइरहेको छ यो सम्बन्धी सबैभन्दा पहिला 7 नम्बर प्रदेशको तयारीको विषयमा तयार पारिएको यो रिपोर्ट हेरौँ।
प्रदेश सभाको बैठक बस्ने स्थल जिल्ला समन्वय समितिको सभा हलमा केही दिनदेखि पूर्वाधार निर्माणको काम भइरहेको छ। छोटो समयमा प्रदेश सभा बैठक स्थलसँगै सभामुख तथा उपसभामुखको कार्यालयको व्यवस्थापन गर्नुपर्ने भएकाले प्रदेश सभामा खटिएका कर्मचारीहरूलाई पनि भ्याइ नभ्याइ छ। संरचना निर्माणको जिम्मा पाएका विभिन्न 6वटा कम्पनीका कामदारहरू अहिले 24 घण्टा काममा खटिरहेका छन्।
हामी लगभग लगभग फाइनल चरणमा छौँ। हाम्रो रेलिङको काम भइरहेछ अहिले, मार्बल घोट्ने काम भइरहेछ अनि कलरको काम भइरहेछ। हाम्रो बाँकी भनेको अनि एउटा चाहिँ यो ब्लक लगाउने काम बाँकी छ। यो हामी भोलि पर्सि 15 गतेबाट सुरु गर्दैछौँ।
अनि फागुन 3 गतेभित्र मुख्यमन्त्री चयन भइसक्छन्, तपाईँहरूले फागुन 15 गते सक्छु भन्नुहुन्छ, के छ?
त्यो त मलाई थाहा हुँदैन नि त, त्यो म्यानेज कसरी गर्ने उनीहरूको कुरा हो नि। मेरो त टाइम भने असारसम्म, म त्यही पनि फागुनमै सकेर दिन लाग्छु।
फागुनको पहिलो सातादेखि 7 नम्बर प्रदेशले मुख्यमन्त्री लगायत सभामुख उपसभामुख सँगै प्रादेशिक सरकार पाइसक्ने भएकाले हतार हतारमा काम भइरहेको हो। पहिलो चरणमा प्रदेश सभा बैठक स्थल र बाहिरी पर्खाल निर्माणको काम भइरहेको छ। सभामुख, उपसभामुख र प्रतिपक्ष दलको नेताका लागि पुराना संरचनाको मर्मत सम्भार गरेर काम चलाउने तयारी छ।
अब अहिले कार्यहरू हिजोदेखि करिब द्रुत गतिमा नै भइरहेछ। हाम्रो यो हलको कामहरू, हलको स्टेपहरू दुईटा स्टेप हामीले उठाउन खोजिरहेछौँ 6-6 इन्चीको फरकमा। सबभन्दा दक्षिण साइडको ढोकातर्फ पत्रकार अनि कर्मचारी र सर्वसाधारण रहने, त्यसको बीचमा पार्टिसन फिक्स पार्टिसन हुनेछ। त्योभन्दा पूर्वतिरको एरियामा हाम्रो सभासदज्यूहरू भनौँ न सांसदज्यूहरूको छ।
मुख्य सचिवको कार्यालय तथा निवासका रूपमा रहने यातायात व्यवस्था कार्यालयमा भने अझै मर्मत सम्भारको काम सुरु भइसकेको छैन। सुरुमा प्रदेश सभा स्थलको निर्माण सकेर अरू काम अघि बढाउने तयारी छ।
भित्रको काम चाहिँ हलको काम सकिन्छ, बाहिरको चाहिँ अब हुँदै गर्ला।
युद्ध स्तरमा भइरहेछ है काम चाहिँ।
भित्र चाहिँ ल रात दिन गरेर हामीहरू काम सघाउने हो काम। भित्रको काम चाहिँ सकिन्छ। अब साउन्ड सिस्टम चाहिँ पर्सिदेखि पर्सि सामान आउँछ। रेडियो नेपालको कर्मचारीहरू आइरहेछन् नेपालबाट, उहाँहरू पनि बसिराख्नु भएको छ यही कामको लागि।
भौतिक संरचनासँगै प्रशासनिक तयारी पनि तीव्र गतिमा भइरहेको छ। प्रदेश प्रमुखको निजी सचिवालयमा दरबन्दी कायम भएका 15 मध्ये 12 कर्मचारी हाजिर भएर काम सुरु गरिसकेका छन्। प्रदेश सभा सञ्चालनको आन्तरिक कार्यविधि र नियमावली बनाउने काम पनि अघि बढेको छ। 7 नम्बर प्रदेशमा 32 जना प्रत्यक्ष र समानुपातिक 21 जना गरी 53 जना प्रदेश सभा सदस्य रहेका छन्। एबी न्युज खबरका लागि धनगढीबाट भानुभक्त आचार्यको रिपोर्ट।
हो, यति बेला सातवटै प्रदेशमा प्रदेशका भौतिक संरचना, त्यहाँ सभामुख उपसभामुखका कार्यकक्षदेखि प्रदेश प्रमुख र मुख्यमन्त्री, त्यसैगरी विपक्षी दलका नेता र मन्त्रालयसम्मको भौतिक संरचना व्यवस्थापनको लागि तीव्रताका साथ कर्मचारीहरू जुटिरहेका छन् र काम भइरहेको छ। र विभिन्न प्रदेश मुकामहरूमा विभिन्न निर्माण कम्पनीहरूलाई ठेक्का दिएर 24 घण्टा काम गरेर पुराना सरकारी भवनहरूलाई मर्मत सम्भार गरेर प्रदेश सभा, प्रदेश बैठक स्थलदेखि सम्पूर्ण तयारीमा यति बेला जुटिरहेका छन्। र त्यो सँगसँगै प्रदेश सभाको अथवा प्रदेश संसदको सञ्चालनको लागि त्यहाँ संसद सचिवालय बनाउनेदेखि त्यसैगरी अन्य कामहरू पनि भइरहेको छ र कर्मचारी व्यवस्थापनको काममा पनि यति बेला कर्मचारीहरू जुटिरहेका छन्। या भनौं संघीय संसदले एउटा खाका बनाएर कर्मचारी व्यवस्थापनको काम पनि गरिरहेको छ। खास गरी पहिलो बैठक कसरी सञ्चालन हुन्छ भन्ने यति बेला सबैको चासो अनि जिज्ञासा पनि छ।
अहिलेसम्म बनाएको मोटामोटी प्रारूप र खाका अनुसार प्रदेश सभाको पहिलो बैठकको अध्यक्षता सम्बन्धित प्रदेश सभाका ज्येष्ठ सदस्यले गर्नेछन् र सभामुख र उपसभामुख चयन नभएसम्म ज्येष्ठ सदस्यले बैठक चलाउनेछन् र बैठकको सुरु हुनुभन्दा केही मिनेट अगाडि पहिलो दिन जनाउ घण्टी लाग्नेछ या भनौं जनाउ घण्टी बजाइनेछ र घण्टी बजेपछि सांसदहरू बैठक कक्षभित्र प्रवेश गर्नेछन् र सांसदमा रहेका, विशेष गरी संसदमा रहेका मुख्य मर्यादा पालकले प्रदेश सभाका ज्येष्ठ सदस्यलाई बैठकको अध्यक्षता ग्रहण गराउनको लागि बैठक कक्षभित्र प्रवेश गराउनेछन् र त्यसपछि मर्यादा पालकले बैठकको अध्यक्षता गराइसकेपछि सांसदका ज्येष्ठ सदस्यलाई संसद हलभित्र प्रवेश गराइँदै ड्यासमा पुर्याइनेछ र सभामुखको भूमिका निर्वाह गर्नेछन् संसदको ज्येष्ठ सदस्यले। र बैठक कक्षभित्र प्रवेश भएपछि उहाँलाई उठेर सबै सदस्यहरूले सम्मान व्यक्त गर्ने गरी तय भएको छ र आफ्नो ड्यासमा पुगेपछि राष्ट्रिय धुन बजाइनेछ र ड्यासमा पुगेका ज्येष्ठ सदस्यले संसदको बैठकको अध्यक्षता ग्रहण गर्दै सभा सञ्चालन गर्नेछन् र पहिलो बैठकको कार्यसूची समेत तय भएको छ र पहिलो बैठकको कार्यसूचीमा 1 मिनेट सबैभन्दा पहिला राष्ट्रिय धुनपछि शहीदहरूको सम्मानमा मौन धारण गर्ने र त्यसपछि संसदको अन्तरिम कार्यविधि ग्रहण गर्ने र त्यसपछि पहिलो बैठकले सभामुख र उपसभामुखको निर्वाचनको मिति तय गर्ने, विशेष गरी यति बेलासम्म मोटामोटी कार्यविधि तय भएको छ। र यति बेला भने हामी तपाईहरूलाई प्रदेश नम्बर 7 तर्फ लाँदैछौँ। त्यहाँको भौतिक संरचनादेखि कर्मचारी व्यवस्थापनको तयारी कसरी भइरहेको छ यो विषयमा जानकारी दिनको लागि यति बेला हाम्रा संवाददाता भानुभक्त आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भानु, प्रदेश नम्बर 7 को प्रदेश सभाको पहिलो बैठक माघ 7 गतेलाई तोकिएको छ। यति बेला बैठकको तयारीका लागि त्यहाँ भौतिक पूर्वाधारको तयारी र व्यवस्थापन कसरी भइरहेको छ जानकारी गराउनुहोस्।
उद्धव, प्रदेश नम्बर 7 को प्रदेश सभाको पहिलो बैठक 21 गते तोकिएको छ। 21 गते यहाँको पुरानो जिल्ला समन्वय समितिको सभा हलमा पहिलो बैठक बस्नेछ। त्यसको लागि सम्पूर्ण पूर्वाधारहरू निर्माणको क्रम अन्तिम चरणमा पुगे।
प्रदेश प्रमुखको कार्यालय रहेको छ। यो प्रदेश प्रमुखको कार्यालय हो, तर कर्मचारी अभावको कारणले गर्दा यो प्रदेश प्रमुखको कार्यालय पनि सुनसान देखिन्छ। उद्धव, अत्यन्त सुनसान छ। कर्मचारीहरू जुन खटाइएका जुन कर्मचारी पुगिसकेका छैनन् धनगढीमा प्रदेश नम्बर 7मा। त्यो कारणले गर्दा पनि प्रदेश नम्बर 7 को यो प्रदेश प्रमुखको कार्यालय सुनसान छ। त्यससँगै अन्य संरचनाहरू तयारीको द्रुत गतिमा निर्माण कार्य जारी गरिएको छ। मुख्यमन्त्रीको निवास र कार्यालयको
तयारीको द्रुत गतिमा निर्माण कार्य जारी गरिएको छ। मुख्यमन्त्रीको निवास र कार्यालयको छनौट भइसकेको छ। त्यसको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने अन्य मन्त्रालयहरू कहाँ राख्ने भन्ने कुरा अझैसम्म यकिन भइसकेको छैन। त्यसको व्यवस्थापन र छनौटमा अहिले यहाँको उच्च स्तरीय सुरक्षा टोली लागिरहेको छ। त्यसैगरी जिल्ला समन्वय समितिमा पहिलो बैठक बस्नेछ 21 गते, जहाँ चाहिँ ज्येष्ठ सदस्य दिव्येश्वरी शाह हुनुहुन्छ, नेपाली कंग्रेसकी सदस्य, उहाँको अध्यक्षतामा पहिलो बैठक बस्नेछ र त्यसपछि पहिलो बैठक बसेको 15 दिनभित्र प्रदेशले सभामुख र उपसभामुख पाइसक्नुपर्ने एउटा संवैधानिक प्रावधान छ। त्यो अनुरूप 15 दिनभित्र अर्थात् 6 गते 5 गतेभित्रै प्रदेशले चाहिँ सभामुख र उपसभामुख पाइसक्नेछ भने त्योभन्दा अगाडि नै मुख्यमन्त्री पाइसक्नेछ 7 नम्बर प्रदेशले। उद्धव,
भानु, तपाईँले यो हामीलाई जानकारी गराइरहँदा मोटामोटी रूपमा भौतिक पूर्वाधारको तयारी तीव्र बनाइरहँदा विशेष गरी कर्मचारी व्यवस्थापनमा निकै समस्या देखिन्छ। अहिले पनि तपाईँले भने जस्तै धेरै प्रदेश कार्यालयहरू सुनसान छन्, कर्मचारी छैनन्। कर्मचारी व्यवस्थापनको काम चाहिँ कसरी भइरहेको छ?
खास गरी विगतदेखि नै 7
का लागि जुन केन्द्रले पठाउनु पर्ने थियो, यहाँको चाहिँ सम्बन्धित निकायलाई पहिलो बैठक बसाउने स्थलको व्यवस्थापन, त्यसको मापदण्ड र त्यो पहिलो बैठक बस्नका लागि र त्यसको सिकाइका लागि एउटा चाहिँ उच्चस्तरीय टिम आउने भनेको थियो, त्यो अहिलेसम्म पुगिसकेको छैन 7 नम्बर प्रदेशमा, जसले गर्दा अन्यल छ कसरी बैठक बस्ने, बैठकमा कस्तो आधार प्रस्तुत गर्ने र पहिलो बैठकमा के कस्ता नीतिहरू रहन्छन् भन्ने विषयमा, त्यसको मापदण्डका विषयमा पनि यहाँका संविधान, यहाँका चाहिँ प्रदेश सभा सदस्यहरूलाई जानकारी नभएको अवस्थामा अलिकति अन्यलता अवस्था आएको छ। त्योसँगै सचिव जुन राज्य स्तरका 6वटा उप सचिवहरू छन् उनीहरूलाई चाहिँ प्रदेश नम्बर 7 लगायतका 7
जुन राज्य स्तरका 6वटा उप सहसचिवहरू छन् उनीहरूलाई चाहिँ प्रदेश नम्बर 7 लगायतका 7वटा प्रदेशमा सचिवका रूपमा प्रदेशको स्वकीय सचिव, प्रदेश प्रमुखको स्वकीय सचिवालय सम्हाल्नका लागि सचिवका रूपमा पठाइएका थिए। उहाँ पनि अहिले हुनुहुन्न। युवराज सुवेदी जो 7 नम्बर प्रदेशमा प्रदेश सचिवका रूपमा नियुक्त गरिनु भएको थियो उहाँ पनि अहिले हुनुहुन्न। 7 नम्बर प्रदेशभन्दा बाहिर काठमाडौँ, उहाँ स्वास्थ्य व्यवस्थाले काठमाडौँ गएको भनेर हामीले भर्खरै जानकारी प्राप्त गरेका छौँ। त्योसँगै जुन विगतमा क्षेत्रीय सदरमुकाम अथवा क्षेत्रीय चाहिँ प्रशासक प्रमुखहरू हुनुहुन्थ्यो क्षेत्रीय, उहाँहरूलाई अहिले चाहिँ यो प्रदेशको सचिवका रूपमा नियुक्त गरिएको छ। यस क्षेत्र
पनि अन्य प्रदेशहरूको विषयभन्दा 7 नम्बर प्रदेशमा अत्यन्तै अस्तव्यस्त र अन्यलताको अवस्थामा छ। कसरी बैठक बस्ने दिन अत्यन्तै नजिक आइरहँदा 21 गतेको मिति तय भएको छ, अत्यन्त थोरै समय रहँदाखेरि यहाँको
नजिक आइरहँदा 21 गतेको मिति तय भएको छ। अत्यन्त थोरै समय रहँदाखेरि यहाँको भौतिक संरचना, यहाँको कर्मचारी व्यवस्थापन लगायतका पाटोहरू फितलो देखिन्छ 7 नम्बर प्रदेशमा।
तपाईँले भने जस्तो अहिले पनि कर्मचारी व्यवस्थापनको समस्या निकै एउटा जटिल बनेको छ। सामान्यतया संसद सचिवालयले सामान्य प्रशासन मन्त्रालयसँग समन्वय गरेर 27 जनाका दरले संसद सञ्चालनको लागि कर्मचारी पठाउने भए पनि प्रदेश प्रमुखदेखि मुख्यमन्त्रीदेखि मन्त्रालयमा कर्मचारी कसरी व्यवस्थापन गर्ने भन्ने यो अहिले अन्यल छ। यो विषयमा तपाईँहरूले त्यहाँ प्रदेश प्रमुखसँग पनि केही संवाद गर्नुभएको छ, उहाँको पहल के छ?
पक्कै पनि उद्धव, उहाँले पनि यस विषयमा योभन्दा अगाडि नै जुन 7 नम्बर प्रदेशलाई चाहिने 27 जना कर्मचारी हुनुहुन्थ्यो उहाँहरू नआएका कारणले गर्दा अन्यलता आएको भनेर हामीलाई जानकारी दिनुभएको थियो। हामी बिहान भर्खरै प्रदेश प्रमुख मोहनराज मल्लसँग संक्षिप्त कुराकानी गरेका थियौँ। हामीले यो कर्मचारीको आगमन नहुँदाखेरि कस्तो खालका समस्याहरू पर्छन् भन्ने विषयमा उहाँहरूले चाहिँ जटिल समस्या पर्ने हुँदा यस विषयमा चाहिँ सरकारलाई, राज्य स्तरलाई चाहिँ पहल गरिसकेको र छिटोभन्दा छिटो कर्मचारीलाई चाहिँ यहाँ पठाउन चाहिँ पहल गर्ने भनेर उहाँले चाहिँ जानकारी दिनुभएको थियो। उद्धव, योसँगै भौतिक संरचनाको विषय पनि जटिल बनेको छ। 7 नम्बर प्रदेशको अस्थायी मुकाम जहाँ धनगढी तोकिएको छ, जहाँ चाहिँ योभन्दा अगाडिका विषयगत कार्यालयहरूमा मन्त्रालय राखिने भनेर जानकारी दिएको अवस्थामा पनि ती विषयगत कार्यालयहरू पनि मन्त्रालय राख्नका लागि उपयुक्त नभएका, ती संरचनाहरू उपयुक्त नभएका भन्नाले पुनर्निर्माण गरिएको छ। अहिले पुनर्निर्माण कार्य जारी छ। मुख्यमन्त्रीको निवास जो चाहिँ निर्माणाधीन भवन छ, जानकारी गराउनुपर्छ, त्यो भवन अझैसम्म पनि अझै आजको मितिभन्दा एक महिनापछि बल्ल त्यो भवनको निर्माण सम्पन्न हुने चाहिँ पक्का हुने थियो। तर अहिले नै जुन अब 15-20 दिनमै मुख्यमन्त्रीको नियुक्त हुनेछ, निर्वाचित हुनेछन्, त्यो अवस्थामा अहिले रात दिन खटेर चाहिँ मुख्यमन्त्रीका लागि भवन व्यवस्थापन गरिँदैछ। त्योसँगै अर्को जटिल समस्या जुन थोरै संरचनामा थुप्रै व्यवस्थापन गरिनुपर्ने अवस्था छ, त्योसँगै कर्मचारीको आगमनले गर्दाखेरि पनि केही अवस्था फितलो देखिन्छ।
भनेपछि समग्रमा अहिले हेर्दा चाहिँ जसरी पहिला एउटा उत्साहको माहौल थियो, यो उत्साहको माहौल भइरहँदा हामी के भन्न सक्छौँ यो बैठक बसाउने विषयमा या भनौँ संसद र प्रदेशको संसद चलाउने र मन्त्रालय चलाउने विषयमा अझै पनि सरकारी स्तरबाट राम्रोसँग गृह कार्य नभएको, तयारी नभएको भन्न सक्छौँ हामी भानु?
एकदमै उद्धव, यो यहाँले भने जस्तै संघीय संरचनाको पहिलो खाका हो जुन 7 प्रदेशमा पहिलो बैठक बस्न त्यसले संघीय संरचनाको पहिलो प्रस्ताव ल्याइ।
मन्त्रीहरू चुनिनेछन्। त्यो जुन विगतमा चुनावमा उत्साह देखिएको थियो, उमङ्ग देखिएको छ, अहिले एउटा खालको चाहिँ नीतिगत समस्या देखिएको छ। यहाँ चाहिँ नीतिगत समस्या यो मानेमा देखिएको छ कि अब प्रदेश सभाको पहिलो बैठकमा चाहिँ प्रदेश सभाका ज्येष्ठ सदस्यले सभापति अथवा
पहिलो बैठकमा चाहिँ प्रदेशसभाका ज्येष्ठ सदस्यले सभापति अथवा अध्यक्षता ग्रहण गरे लगत्तै त्यसपछि चाहिँ सभामुख र उपसभामुख लगायतका नेताहरू चुनिनु पर्ने थियो। अहिले पनि यस क्षेत्रमा राजनैतिक दलहरू पनि अहिले दलको चाहिँ संसदीय चाहिँ चुन्नीले अवस्था समस्या आइरहेको अवस्था छ। त्योसँगै अब प्रदेश प्रमुखका लागि जुन प्रदेश मुख्यमन्त्रीका लागि 7 नम्बर प्रदेश माओवादीको भागमा परे पनि त्यो भागमा कसलाई दिने भन्ने खालको एउटा अन्यलता पनि देखिएको छ। त्योसँगै राज्य स्तरबाट हुनुपर्ने जुन एउटा खालको नीतिगत जुन गाँठो फुकाउने काम थियो त्यो नफुकाएका कारणले गर्दाखेरि यहाँसँगै नागरिकका स्थानीय स्तरका नागरिक जनतासँगै स्थानीय स्तरका नेता नेतृत्वसँगै सरकारी कर्मचारी जो काममा खटिएका कर्मचारी उनीहरूलाई पनि एउटा मापदण्ड छैन। अहिले भर्खरै हामीले प्रदेश प्रमुखको कार्यालयमा खटिएका कर्मचारीहरूलाई केही संक्षिप्त प्रतिक्रिया लिँदाखेरि उहाँहरूले हामीले काम गर्ने के हो, हाम्रो कार्यपालिका के हो र हामीले कुन कुन विषयमा काम गर्नुपर्छ त्यो विषयमा पनि एउटा खालको खाका नआएका कारणले गर्दा कार्य दिशा नआएका कारणले गर्दाखेरि कर्मचारीहरू भएका कर्मचारी उसै पनि कम कर्मचारी त्यहीमाथि भएका कर्मचारीहरूले पनि काम नगरिरहेको अवस्था देखिन्छ।
हस्, धन्यवाद भानु। उहाँ हुनुहुन्थ्यो 7 नम्बर प्रदेशको अस्थायी प्रदेश मुकाम कैलालीको धनगढीबाट हाम्रा संवाददाता भानुभक्त आचार्य। विशेष गरी भन्दा यति बेला 7वटै प्रदेशमा प्रदेश सभाको गठन हुन्छ र त्यहाँ मन्त्रालय पनि यतिवटा रहनेछन्। मोटामोटी यो सम्पूर्ण खाका सरकारलाई थाहा थियो र राजनीतिक दलहरू जसले संविधान बनाए उनीहरूलाई पनि थाहा थियो, तर उनीहरूले व्यवस्थित ढंगले कर्मचारी व्यवस्थापनदेखि भौतिक पूर्वाधारहरूको व्यवस्थापनमा ध्यान नदिँदा अन्तिम घडीमा आएर यति बेला प्रदेश कार्यालय व्यवस्थापनको काम भइरहेको छ हतार हतारमा। र जसले हामी सहजै भन्न सक्छौँ यो भौतिक पूर्वाधार या भनौँ मर्मत सम्भारको नाममा कतिपय सामान्य मर्मत सम्भारको नाममा राज्य कोषको भारी खर्च पनि हुने देखिन्छ भने अर्कोतर्फ कर्मचारीसम्म उचित ढंगले व्यवस्थापन गर्न नसक्दा प्रदेश सभाको बैठक या भनौँ प्रदेश कार्यालय र मन्त्रालयहरू कतिको बलियो र चुस्त ढंगले सञ्चालन हुन्छन् हामी आफै मूल्याङ्कन गर्न सक्छौं। र सँगसँगै यसै गरी कर्मचारी व्यवस्थापन भौतिक पूर्वाधारको व्यवस्थापनमै प्रदेश संसदले लामो समय खर्चने छ भन्ने हामी अनुमान गर्नको लागि धेरै घोरिनुपर्ने अवस्था छैन। र यति बेला भने तपाईहरूलाई हामी पुनः हाम्रा संवाददाताहरूसँग जोड्ने प्रयास गरिरहेका छौं। र प्रत्येक प्रदेशको कुरा गर्दा यति बेला प्रदेश मुकामहरूमा प्रदेश प्रमुख पुगेपछि एक नम्बर बाहेक सबै प्रदेशको संसदको पहिलो बैठक पनि बोलाइएको छ। तर बैठक बोलाइरहँदा कर्मचारीको व्यवस्थापनमा भने अझैसम्म प्रष्ट ढंगले खाका तय गर्न सकिएको छैन र 27 जनाको दरले प्रदेश संसदमा केन्द्रबाट सरकार पठाउने भनिए पनि ती कर्मचारीहरू पनि अहिलेसम्म पुगेका छैनन्। कार्यक्रम जनसरकारको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विश्रामपछि पूर्ण स्वागत छ। हामी कार्यक्रम जनसरकारमा छौं र आज हामी विशेष गरी 7वटै प्रदेशमा प्रदेश सभाको बैठक बोलाइरहँदा प्रदेश सांसद र मुख्यमन्त्रीदेखि मन्त्रीहरूका या भनौं मन्त्रालयहरू व्यवस्थापनको काम, भौतिक संरचनाको काम के भइरहेको छ, त्यो सँगसँगै कर्मचारी व्यवस्थापनको काम के भइरहेको छ, यो विषयमा केन्द्रित छौं। र एक नम्बर प्रदेश बाहेक सबै प्रदेशले संसदको पहिलो बैठक समेत बोलाइरहँदा संसदको हलको व्यवस्थापनदेखि अन्य कामहरू कसरी अघि बढिरहेको छ यो विषयमा केन्द्रित छौं। र हामीले हाम्रा सातैवटा प्रदेशका अस्थायी मुकामबाट हाम्रा संवाददाताहरूसँग प्रत्यक्ष रूपमा संवाद गरिरहेका छौं र यहाँहरूलाई जानकारी गराइरहेका छौं। यति बेला भने हामी प्रदेश नम्बर 3 तर्फ लाग्दैछौं र प्रदेश नम्बर 3 को अस्थायी मुकाम हेटौडाबाट यति बेला हाम्रा संवाददाता राजन दाहाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजन, यति बेला अस्थायी मुकाम जुन हेटौडालाई तोकिएको छ प्रदेश नम्बर 3 को, त्यहाँको भौतिक पूर्वाधार व्यवस्थापन र कर्मचारीको व्यवस्थापनको काम कसरी भइरहेको छ जानकारी गराउनुहोस्।
पक्कै पनि यहाँ प्रदेश सभाको लागि बैठक 18 गते बोलाइएको अवस्था छ। यो बैठक बोलाइरहँदाखेरि जुन प्रदेश सभाको लागि जुन तयारी गर्नुपर्ने ठाउँ हुन्छ प्रदेश सभाको, त्यहाँको रङरोगनका कामहरू, त्यहाँका पहिलो तहमा बाहिरी देखावटका कामहरू तयारी गरिरहेको छ भने अहिले करिब 3 बजे पछाडि काठमाडौँबाट प्राविधिक टोली आएर भित्री कामहरू सुरु गरिने भनेर हामीलाई प्रदेश सचिवज्यूले जानकारी दिनुभएको छ। यस्तै कर्मचारी व्यवस्थापनको कुराकानी गरिरहनु पर्दाखेरि केन्द्रीय तहबाटै कर्मचारीको निर्गल हुने र यहाँ स्थानीय तहमा भएका कर्मचारीको यहाँ नै व्यवस्थापन भइरहँदाखेरि अन्य कर्मचारीहरूको व्यवस्थापन हुन नसक्ने भन्ने कुरा चाहिँ हामीलाई प्रदेश सचिव चतुर्भुज ग्यावलीले जानकारी दिनुभएको अवस्था छ। उद्धव, यही सेरोफेरोमा कुरा गरिरहनु पर्दाखेरि स्थानीय यो जुन सरकारले अस्थायी राजधानी तोकिएको छ, यहाँ मन्त्रालयका व्यवस्थापनका कामहरू जुन यो तहमा हुने मन्त्रालयका व्यवस्थापनका कामहरू र कार्यालय खोज्ने कामहरू चलिरहेको अवस्था रहेको छ। उद्धव,
राजन, तपाईँले यो विषय जानकारी गराइरहँदा विशेष गरी कर्मचारीहरू 27 जना केन्द्रबाट पठाउने तयारी भइरहेको छ। त्यसै गरी 4 जना संघीय सांसदले पनि अस्थायी रूपमा त्यहाँ तालिम लगायतका प्रयोजनको लागि एक महिनासम्मको लागि सहसचिव र उपसचिव नेतृत्वकोबाट कर्मचारीहरू पठाउने तयारी गरिरहँदा त्यहाँ अहिलेसम्म उनीहरू आइपुगेका छन् कि छैनन् केन्द्रबाट कर्मचारी?
अहिलेसम्म आइपुग्नु भइसकेको छैन। यद्यपि उहाँहरू आउने क्रम आज नै संसदबाट एउटा टोली आउने, जुन संसद भवनको व्यवस्थापनको लागि भित्री डेकोरेसनका कामहरूको लागि तयारी गर्नको लागि आउने, त्यो टोलीसँगै केही आइपुग्ने र केही चाहिँ अलिक समय पछाडि आउने भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। उद्धव, अहिले समग्रमा कुरा गरिरहनु पर्दाखेरि
राजन, यो तपाईँको कुरा सुनिरहँदा जुन भौतिक पूर्वाधारदेखि कर्मचारीसम्म यति बेलासम्म पुगिरहेका छैनन् भन्दा 18 गते बैठक बोलाइएको छ, आज 15 गते भयो, अब 2 दिन मात्रै समय बाँकी छ। यो 2 दिन समयमा त्यो सबै चिजलाई व्यवस्थित ढंगले व्यवस्थापन गरेर बैठक बोलाउनको लागि अलिकति असहजता जस्तो हुने देखिँदैन र?
पक्कै पनि समयको दृष्टिकोणले कुराकानी गरिरहनु पर्दाखेरि त्यो स्वाभाविक पनि छ। उद्धव, जसरी अब आज 15 गते भइसकेको दिन छ, अब 2 दिनको बिचमा सबै तयारी गरिरहन अलिक समस्या पनि होला। यद्यपि यहाँ प्रदेश कार्यालयले जुन प्रदेश सचिवको नेतृत्वमा अहिले चाहिँ जसरी जुन सचिवालय छ, प्रदेश सचिवालय, त्यहाँ चाहिँ भित्री रूपमा रङरोगनका कामहरू त्यहाँ अन्य कामहरू भइरहेको अवस्था रहेको छ। त्यहाँभित्र जुन मेसका कुराहरू, जुन रोस्टमका कुराहरू छन्, ती व्यवस्थापनको लागि चाहिँ के हिसाबले गर्न सकिन्छ भनेर एउटा प्राविधिक टोली बोलाइएको छ। उहाँहरू आइसके पछाडि आजबाटै काम सुरु हुने र 2 दिनसम्ममा हामीले यो काम गरेर भ्याउँछौँ भन्ने चाहिँ हामीलाई प्रदेश सचिवज्यूले जानकारी दिनुभएको छ। उद्धव,
अहिलेसम्मको जुन तयारी, भौतिक संरचना मर्मत सम्भारको काम, कर्मचारी यति बेलासम्म अनुपस्थित हुनु र कर्मचारी कति चाहिन्छ भनेर आँकडा पनि बनाउन नसक्नु, यो सबै चिजलाई हेर्दा हामी यो व्यवस्थापकीय पक्षमा चाहिँ असाध्यै कमजोर व्यवस्थापन र केन्द्रबाट जो यो संरचना बन्दै गर्दा जति विवेक पुर्याउनु पर्थ्यो यसमा चाहिँ राज्य हाँक्नेहरूको उदासीनता भन्न सक्ने अवस्था छ। राजन?
होइन, एउटा त्यो हामीले त्यसरी पनि मूल्याङ्कन गर्न सक्ने अवस्था रहेको छ। उद्धव, जसरी एक खालको चाहिँ सरकारी तवरबाट एउटा नेतृत्व तवरबाट जसरी जिम्मेवारी पूर्ण रूपमा काम गर्नुपर्ने हो, त्यसलाई त्यो नदेखिए तापनि यद्यपि यहाँको तयारीका विषयमा कुरा गरिरहनु पर्दाखेरि जुन पहिलो शपथ खुवाउने कार्यक्रम थियो त्यो बेला पनि हतार हतारमा एक खालको व्यवस्थापन गरिएको थियो। यद्यपि त्यो व्यवस्थापन पर्याप्त नभएको भन्ने प्रदेश सांसदहरूकै गुनासो, प्रदेश सदस्यहरूकै केहीको गुनासो पछाडि अहिले चाहिँ अलिक व्यवस्थित रूपमा कार्यक्रम जुन सभा गर्ने, बैठक गर्ने, हल व्यवस्थापनको लागि काम अगाडि बढाइएको छ। यद्यपि भवनको त्यस्तो समस्या होइन, त्यहाँभित्रका चाहिँ रङरोगनका काम र कुर्सी व्यवस्थापनको काम अगाडि जुन प्रदेश प्रमुख र सभामुख बस्ने त्यो खालको एउटा सिटहरू व्यवस्थापनको कामहरू मात्रै थोरै तयारी गर्नुपर्ने भएको कारणले गर्दाखेरि भ्याइन्छ भन्ने चाहिँ प्रदेश प्रमुख कार्यालय जो प्रदेश सचिव हुनुहुन्छ उहाँले हामीलाई जानकारी दिनुभएको अवस्था हो। उद्धव।
हस्, धन्यवाद राजन। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 3 को अस्थायी प्रदेश मुकाम हेटौँडाबाट हाम्रा संवाददाता राजन दाहाल। र प्रदेश नम्बर 3 मा 18 गते बैठक बोलाएको छ र अब 2 दिनको अवधि मात्रै बाँकी छ। आजको समयलाई गणना नगर्ने हो भने तर अहिलेसम्म केन्द्रबाट कर्मचारीहरू पुगेका छैनन् र भौतिक पूर्वाधार या भनौँ संरचना पनि मर्मतको काम भइरहेको छ। यसरी हरेक काम अन्तिम घडीमा गर्ने र व्यवस्थित भन्दा पनि अड्को पड्को तेलको धूप भने झैँ काम चलाउने काम मात्रै हुने गरेको छ, जसले गर्दा हरेक संरचना निर्माणका कुरा होस्, विकास निर्माणका कुरा होस् या भनौँ हरेक खालका सरकारी काम कारबाहीहरू अत्यन्तै फितलो र अशोभनीय जस्तो देखिने गरेको छ र काम चलाउन र काम फुकाउनको लागि मात्र काम गरिने, तर त्यसलाई व्यवस्थित ढंगले त्यसको ओज र गरिमा जुन एउटा गर्व गर्न लायक र आत्मसम्मानको एउटा भाव हुने गरी जसरी काम हुनुपर्थ्यो कर्मचारी स्तरबाट र राज्य हाँक्नेहरूले यो खाकालाई प्रष्ट बनाएर जसरी पहिला नै व्यवस्थापनको दृष्टिकोणले के के चिज आवश्यक पर्छ, कति कर्मचारी आवश्यक पर्छ भनेर हेर्नु पर्थ्यो, त्यो भएको हामीले देखिरहेका छैनौं। यति बेला तपाईहरुलाई हामी प्रदेश नम्बर 5 तर्फ केन्द्रित गर्दैछौं र प्रदेश नम्बर 5 स्थित हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दामोदर, यति बेला प्रदेश नम्बर 5 मा त्यहाँ प्रदेश सभाको बैठक बोलाउने तयारी भइरहँदा, जसरी प्रदेश सभाको बैठक तोकिएको छ, आह्वान गरिएको छ, त्यो गरिरहँदा त्यहाँको यति बेला व्यवस्थापकीय तयारी के छ, कसरी काम भइरहेको छ, के देखिन्छ अस्थायी मुकाममा? दामोदर, यति बेला 5 नम्बर प्रदेशको प्रदेश संसदको बैठक पनि बोलाइरहँदा, संसद सञ्चालन गर्नको लागि जुन प्रदेश प्रमुखले आह्वान गरिरहँदा प्रदेश सभाको सञ्चालनको लागि यति बेला त्यहाँको तयारी के पाउँछौँ हामी, के काम भइरहेको छ, त्यहाँको तयारी पूरा भएको पाउँछौँ हामी?
उद्धव, प्रदेश नम्बर 5 को प्रमुख ले अस्ति अब शपथ गराइसकेपछि अहिले 21 गतेको लागि बैठक बस्ने तयारी गरिएको छ। बुटोल उद्योग वाणिज्य सङ्घको सभा हलमा 21 गते बैठक बस्नका लागि तयारी गरिएको छ भने त्यहाँ ज्येष्ठ अब सभासद ज्येष्ठ सदस्य बलदेव शर्मा पोखरेल हिजोबाट त्यहाँ कार्यबहाली हुनुभएको छ। उहाँ चाहिँ सभामुखको रूपमा उहाँ रहनुहुनेछ र दोस्रो तलामा कार्यालय खोलिएको छ। र अब यसअघि जहाँ सभासदहरूले प्रदेश नम्बर 5 को सभासदहरूले जहाँ शपथ खानुभएको थियो बुटोल उद्योग वाणिज्य सङ्घको सभा हलमा, त्यही अब बैठक बस्ने तयारी भएको छ। 21 गते बैठक डाकिएको छ। उद्धव,
दामोदर, तपाईँले यो बैठकको तयारीको कुरा गरिरहँदा बैठक बस्नको लागि 21 गतेको लागि भौतिक पूर्वाधार के हामी चुस्त दुरुस्त अथवा पूरा तयारी भइसकेको पाउँछौँ, कर्मचारी पुगिसकेका छन् कि छैनन्, के छ यो विषयमा पनि जानकारी गराउनुहोस् न।
अब त्यहाँ बैठक बस्नका लागि सभा हल अलरेडी तयार नै छ भने कुर्सीहरू पनि ल्याएर राखिएको थियो र अहिले साउन्डहरूको काम गर्नको लागि काठमाडौँबाट प्राविधिक पनि आएको बताइएको छ भने यता प्रदेश प्रमुखको जुन कार्यालय छ, प्रदेश प्रमुखको कार्यालयमा खास गरेर कर्मचारीहरू आउने क्रम पनि जारी छ र खास गरेर सनत कुमार दवाडी जो प्रदेश नम्बर 5 कार्यालयका सचिव उहाँ सँगसँगै आउनुभएको हो। प्रदेश प्रमुख उमाकान्त झा आउने दिन नै उहाँ शनिबार, अघिल्लो शनिबार आउनुभएको थियो र त्यहाँ पनि कर्मचारीहरू आउने क्रम जारी छ। कार्यालय व्यवस्थापन गर्ने कामहरू भइरहेको छ भने यतातिर बुटोल उद्योग वाणिज्य सङ्घको सभा हलमा पनि बैठक डाकिएकोले त्यहाँ पनि कामहरू भइराखेको छ। अब केही दिन पछि 21 गते केही दिनपछि अब यो तयारी होला। तयारी चाहिँ सुरु चाहिँ भएको छ, सम्पन्न सबै कामहरू भइसकेको अवस्था चाहिँ छैन। उद्धव,
तपाईँले त्यहाँ सम्पर्क पनि गर्नुभयो होला प्रदेशका प्रदेश प्रमुख लगायतका कर्मचारीहरूसँग। यो यति बेलासम्म सबै कर्मचारी नपुग्नु, तयारीमा ढिलाइ हुनुको कारण एउटा त समय व्यवस्थापनको कुरा पनि होला, मुख्य गरी के समस्या देखाउनुहुन्छ उहाँहरूले?
होइन, खास गरेर अब काठमाडौँबाट सबैलाई पठाइसकिएको भनेर अस्ति जानकारी आएको थियो। मैले उहाँ सनत कुमार दवाडी कार्यालय प्रदेश नम्बर 5 का प्रमुख कार्यालय सचिव सनत कुमार दवाडीसँग मैले सम्पर्क गरेका थिएँ र उपसचिव कमल प्रसाद घिमिरे पनि आइसक्नु भएको छ। सम्भवतः आज सबै कर्मचारीहरू आउने भनेर उहाँले मलाई जानकारी दिनुभएको छ। यहाँ सहयोगी सहित कुल 18 जना कर्मचारी प्रदेश नम्बर 5 को अब प्रमुखको कार्यालयमा 18 जना रहने बताइएको छ र आजसम्म सम्भवतः सबै कर्मचारीहरू उपस्थित भइसक्ने उहाँले मलाई सनत कुमार दवाडी सचिवले मलाई जानकारी गराउनु भएको छ भने त्यस्तै बुटोल उद्योग वाणिज्य सङ्घको सभा हलमा पनि अब सभामुखको रूपमा बलदेव शर्मा पोखरेलले हिजोबाट पद बहाली गरिसक्नु भएको छ र अब त्यही नै अब अस्थायी यो संसद भवनको रूपमा बुटोल उद्योग वाणिज्य सङ्घलाई प्रयोग गर्ने भएको हुनाले सभामुख र उपसभामुख पनि त्यहाँ बस्ने व्यवस्था मिलाइएको छ। दोस्रो तलामा उहाँहरूलाई बस्ने व्यवस्था मिलाइसकिएको छ। भवन अलरेडी नै तयारी भएको बुटोल उद्योग वाणिज्य सङ्घको सभा हल र यसअघि त्यहाँको कार्यालयमा, त्यहाँको हलमा शपथ पनि लिइसकेको हो उद्धव। र लगभग तयारी चाहिँ भइसकेको छ। सम्भवतः 21 गतेसम्म सबै पुरा हुन्छ भनेर प्रमुख जिल्ला अधिकारीले पनि हामीलाई हरिप्रसाद मैनालीले जानकारी दिनुभएको छ। उद्धव।
हस्, धन्यवाद दामोदर। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल बुटोलबाट। र प्रदेश नम्बर 5 को प्रदेश मुकाममा पनि तयारी तीव्र पारिएको छ। यद्यपि अहिलेसम्म कर्मचारी पुगेको छैनन् भनेर उहाँले भन्नुभएको थियो। यसरी एउटा यो विरोधाभासपूर्णको अवस्था छ। एकातर्फ हेर्ने हो भने तयारी तीव्र पारिएको भनेको छ, अर्कोतर्फ हो भने प्रदेश सभाको बैठक बस्ने 3 दिन अगाडिसम्म कर्मचारीहरू पुगेका छैनन्। खास गरी कर्मचारीको व्यवस्थापन कसरी गरिएको छ र कसरी गर्ने तयारी छ, यो विषयमा संघीय संसद सचिवालयका सहायक प्रवक्ता केशव अर्यालसँग सहकर्मी बालकृष्ण शर्माले गर्नुभएको यो संक्षिप्त कुराकानी।
संघीय संरचना अनुसार सातै प्रदेशमा प्रदेश सभाको अधिवेशन आह्वान पनि भइसकेको छ र त्यहाँ कर्मचारी व्यवस्थापन लगायतका विषयहरू पनि अगाडि बढिरहेका छन् र कतिपय प्रदेशहरूमा कर्मचारी व्यवस्थापन भइसकेका पनि छन् र हुँदै पनि छन्। संघीय संसद, खास गरी संघीय संसदमा पनि तयारी कसरी अगाडि बढिरहेको छ, आजको जनसरोकारमा हामी यिनै विषयमा केन्द्रित भएका छौँ। खास गरी संघीय संसद सचिवालय के गर्दैछ, यो विषयमा कुराकानी गर्न हामीसँग संघीय संसद सचिवालयका सहायक प्रवक्ता केशव अर्याल हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हार्दिक स्वागत छ।
धन्यवाद।
सातै प्रदेशमा कर्मचारीको व्यवस्थापन गर्ने जिम्मेवारी संघीय सचिवालयको छ। कसरी मिलाइराख्नु भएको छ यो व्यवस्थापन?
यहाँले जुन सातै प्रदेशमा कर्मचारी व्यवस्थापन गर्ने जिम्मेवारीको कुरो गर्नुभयो, मूलत यो जिम्मेवारी सरकारको हो, सङ्घीय संसद सचिवालयको चाहिँ होइन। अहिले यहाँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरिमा अब हामी नयाँ व्यवस्थामा गइसकेपछि जुन सङ्घीय व्यवस्थामा गएका छौँ र सातवटा प्रदेश हाम्रा जुन छन् संविधानले व्यवस्था गरेको, त्यहाँ प्रदेश सभाको निर्वाचन भए पश्चात प्रदेश सभा गठन भइसकेको अवस्था छ र त्यसको चाहिँ अधिवेशन पनि अधिकांश प्रदेशमा आह्वान भएको अवस्थामा एउटा चाहिँ यो प्रदेशमा संसद सञ्चालन गर्ने कुरा एउटा नितान्त नयाँ विषय भएको हुनाले त्यसको लागि दक्ष र अनुभव प्राप्त एउटा जनशक्तिको आवश्यकता पर्ने भएको हुँदा नेपाल सरकारको अनुरोधमा सङ्घीय संसद सचिवालयले जुन नेपाल सरकारका मुख्य सचिव र सङ्घीय संसद सचिवालयका महासचिव बीच भएको पटक पटक भएका विभिन्न बैठकहरू र कुराकानीहरूका आधारमा अहिले सुरुका यी प्रदेश सभाका बैठकहरूको सञ्चालनको लागि केही अनुभवी र दक्ष कर्मचारीहरू आवश्यक भएको हुँदा र सो कर्मचारी सङ्घीय संसद सचिवालयमा मात्र उपलब्ध भएको अवस्थामा सङ्घीय संसदका केही कर्मचारीहरू अहिले सातैवटा प्रदेशमा गएर सुरुवाती दिनहरूमा बैठकको सञ्चालन गर्ने सम्बन्धमा एउटा चाहिँ त्यहाँ एउटा सहजीकरण गर्ने, त्यहाँका कर्मचारीहरूलाई तालिम दिने, केही बैठकहरूमा आफू समेत संलग्न भएर त्यसको चाहिँ कारबाहीको लागि आवश्यक सहयोग गर्ने र त्यसपछि उहाँहरूले जुन अहिले उहाँहरूलाई बढीमा 30 दिनको समयावधि तोकेर पठाइएको छ, त्यो अवधिभित्र उहाँहरूले अब त्यसपछिका बैठकहरू सुचारू रूपले सम्पन्न गर्नको लागि कुनै दुविधा कायम नरहोस् त्यहाँ भनेर त्यो कुरालाई चाहिँ दुविधा हटाएर र त्यहाँका कर्मचारीहरूलाई त्यसपछिका बैठकहरू सञ्चालन गर्नको लागि एउटा चाहिँ योग्य बनाएर आउने मुख्य जिम्मेवारी उहाँहरूको, त्यो किसिमको सहयोग चाहिँ प्रदान गर्नु उहाँहरूको मुख्य जिम्मेवारी हो। र सोही अनुरूप नेपाल सरकारको अनुरोधमा अहिले सङ्घीय संसद सचिवालयले सहसचिवको नेतृत्वमा हरेक प्रदेशमा, हरेक प्रदेश सभामा 4 जनाको दरले कर्मचारी जम्मा 28 जना कर्मचारीहरू अहिले त्यसतर्फ जानुभएको छ। कतिपय प्रदेशका लागि कर्मचारीहरू आज नै हिँडिसक्नु भएको छ र जहाँसम्म लाग्छ 1-2 दिनमा सबै प्रदेशमा कर्मचारी प्रदेश सभामा सङ्घीय संसद सचिवालयको एउटा चाहिँ विज्ञ टोली भनिएको छ अहिले उहाँहरू पुग्नुहुन्छ र त्यहाँ चाहिँ आफ्नो कार्यभार सम्हाल्नुहुन्छ।
त्यो कर्मचारी व्यवस्थापन कसरी गर्नुभयो? यहाँ काम गरिराखेका कर्मचारीहरू संघीय संसदमा पनि आवश्यकता पर्ला, त्यसको परिपूर्ति कसरी गर्नुभयो?
जुन कर्मचारीहरू कुरा गर्नुभयो, उहाँहरू यही संसद हाम्रो सङ्घीय संसद सचिवालयको स्थायी दरबन्दी अन्तर्गत नै कार्यरत कर्मचारीहरू हुनुहुन्छ। अहिले सङ्घीय संसद सचिवालयमा रहेको जुन कर्मचारीहरूको दरबन्दी छ, यो भनेको हामीहरूको सङ्घीय संसद सञ्चालन अहिले दुईटा सदन हुन्छन्, त्यसमा प्रदेश सभा, राष्ट्रिय सभा र त्यसका विभिन्न समितिहरू र सचिवालयका विभिन्न शाखा महाशाखाहरूको लागि आवश्यक पर्ने जनशक्ति नै हो त्यो। त्यो कर्मचारी हाम्रो कुनै अतिरिक्त दरबन्दीमा कर्मचारीहरू यहाँ हुनुहुन्न र सङ्घीय प्रदेशका चाहिँ सभाको लागि कर्मचारी व्यवस्थापन गर्ने जिम्मेवारी पनि खासमा सङ्घीय संसद सचिवालयको नभएको हुँदा पनि अहिलेको लागि के भन्दा नेपाल सरकारको अनुरोधमा अनुभवप्राप्त कर्मचारीहरू केही समयको लागि, बढीमा मैले 30 दिन भने अघि 30 दिनको लागि बैठक चाहिँ सहजतापूर्वक सञ्चालन गर्नको लागि र सम्पूर्ण प्रक्रियागत कुराहरूदेखि लिएर एउटा चाहिँ सभा सञ्चालन गर्नको लागि आवश्यक पर्ने एउटा नलेज जुन छ त्यो सेयर गर्नको लागि उहाँहरू त्यसतर्फ जानुभएको हुँदा अन्य कर्मचारीहरू त प्रदेश सभाले आफ्नै हिसाबले पछि चाहिँ व्यवस्थापन गर्दै जाला। र तत्कालका लागि नेपाल सरकारले पनि विभिन्न चाहिँ निकायमा त्यहाँ कर्मचारीहरू व्यवस्थापन गरेर विभिन्न सङ्ख्यामा कर्मचारीहरू प्रदेश प्रमुखको कार्यालयमा, मुख्यमन्त्रीको कार्यालयमा, विभिन्न मन्त्रालयमा र प्रदेश सभाको लागि पनि जुन कर्मचारीहरू तोकिएको छ, उहाँ तोकिएका कर्मचारीहरूसँगै उहाँले गएर काम गर्ने र एउटा विज्ञता र आफ्नो अनुभव चाहिँ मात्र उहाँले अहिले सेयर गर्नको लागि त्यहाँ जानुभएको, न कि त्यहाँ गएर एउटा स्थायी रूपमा कर्मचारीको रूपमा काम गर्नको लागि उहाँहरू त्यहाँ जानुभएको होइन। एउटा आफ्नो विज्ञता र अनुभवलाई त्यहाँ सेयर गर्ने हिसाबले मात्र उहाँहरू जानुभएको।
जस्तो यहाँबाट खटिएका कर्मचारीहरू र त्यो पहिलो पटक हामी यो सङ्घीय संरचनामा गएका छौँ र त्यो हामीले कर्मचारी रूपमा काम अगाडि बढाउँदैछौँ, खास गरी उहाँको दायित्व के रहन्छ र के सिकाउनुहुन्छ यहाँबाट गएको कर्मचारीले?
अब यहाँलाई थाहा छँदैछ, संसद चलाउने कुराको एउटा अनुभव प्राप्त कर्मचारी भनेको सङ्घीय संसद सचिवालयमा नै हुनुहुन्छ। अब अहिले यो प्रदेश सभा सञ्चालन गर्ने कुरा एउटा चाहिँ जुन अहिले कर्मचारीहरू अन्य बाहिरका संसद बाहेक बाहिरका कर्मचारीहरूको लागि एउटा नितान्त नयाँ विषय हो। त्यो भएको हुनाले उहाँहरूको मुख्य जिम्मेवारी कस्तो हुन्छ भन्दा अब अधिवेशन आह्वान भएको अवस्था छ। अधिवेशन आह्वान भइसकेपछि अधिवेशन बस्ने अवधिसम्मका विभिन्न तयारीहरू हुन्छन्, विभिन्न चरणमा विभिन्न कुराहरूको तयारी गर्ने हुन्छ, त्यसका पूर्वाधारहरू हुन्छन्, भौतिक पूर्वाधारहरूदेखि लिएर विभिन्न चाहिँ अन्य कुराहरू हुन्छन्, त्यहाँ उपलब्ध गराउने तयारीका अन्य कुराहरू हुन्छन्, बैठक कक्षकै कुराहरू हुन्छन्, विभिन्न लेआउटका कुरा हुन्छन्, पदाधिकारीहरूको चाहिँ कार्यकक्षका व्यवस्थापनका कुराहरू हुन्छन्, अन्य चाहिँ मिडिया व्यवस्थापनका कुराहरू हुन्छन्, कतिपय सूचनाहरूको चाहिँ आदान प्रदान सूचनाहरूको चाहिँ अब वितरण गर्नुपर्ने कुराहरू हुन्छन्। यी लगायत सम्पूर्ण सुरक्षा व्यवस्थाको चाहिँ प्रबन्ध गर्नुपर्ने हुन्छ मर्यादा पालकहरू मार्फत। ओभरअल जुन एउटा चाहिँ हामीले संसद सञ्चालन गर्नको लागि सभा र सचिवालयले गर्नुपर्ने जुन काम हो, सभाको लागि हुनुपर्ने काम र सचिवालयले त्यसमा निर्वाह गर्नुपर्ने भूमिका जुन हामीले अहिले यहाँ निर्वाह गर्दै आएका छौँ, त्यो सम्पूर्ण चाहिँ एउटा चाहिँ संसद सञ्चालन गर्नको लागि, संसदका बैठकहरू सञ्चालन गर्नको लागि, समिति सञ्चालन गर्नको लागि र संसदको सचिवालय सञ्चालन गर्नको लागि प्रदेश सभामा ती सम्पूर्ण चाहिँ नलेजहरू जसरी हामीले यहाँ सञ्चालन गरेका छौँ ती सम्पूर्ण नलेजहरू उहाँहरूले सेयर गर्नुहुन्छ। यसरी हाउस सञ्चालन हुन्छ, सचिवालय सञ्चालन गर्ने तरिकाहरू यो हुन्, समितिहरूको बैठकहरू यसरी सञ्चालन हुन्छन्, हाम्रो प्र्याक्टिस यो छ, हामी नियमावलीहरू विगतमा यसरी बनेका थिए, यो अनुभवका आधारमा यो प्रक्रियामा हामीले सञ्चालन गरेका छौँ। संसदीय एउटा चाहिँ प्रक्रियाका आफ्नै एउटा स्थापित मूल्य मान्यताहरू छन्, नियमावलीहरू छन्, संविधान छ, त्यो अन्तर्गत हामी यसरी चल्नुपर्छ, विभिन्न निर्णयहरू यसरी गर्नुपर्छ र अन्त्यमा विभिन्न संसद अन्तर्गत विभिन्न निर्वाचनहरू हुन्छन् पदाधिकारीका, त्यो गर्नुपर्ने हुन्छ। ती सम्पूर्ण कामहरूमा विभिन्न छलफलहरू हुन्छन्, विधान सम्बन्धी कामहरू हुन्छन्। ती सम्पूर्ण कामहरूमा ओभरअल रूपमा मोटामोटी रूपमा उहाँहरूलाई चाहिँ त्यो जानकारी दिएर आगामी दिनमा प्रदेश सभा सञ्चालन गर्नका लागि एउटा चाहिँ त्यहाँ रिक्तताको अनुभव कुनै त्यो अनुभूति नहोस् त्यहाँका कर्मचारीहरूलाई, त्यो रिक्तता चाहिँ नहोस् भनेर त्यो चाहिँ रिक्तता पूर्ति गर्ने हिसाबले र पछि चाहिँ उहाँहरू फर्किसकेपछि पनि एउटा चाहिँ स्वतःस्फूर्त रूपमा एउटा सहज रूपमा चाहिँ त्यहाँको चाहिँ सभा सञ्चालन हुने परिस्थिति निर्माण गर्ने गरी उहाँहरूले चाहिँ आफ्नो दायित्व र जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। उहाँहरूको मुख्य अहिले जिम्मेवारी नै त्यही हो।
जस्तो कर्मचारीहरू खटिसक्नु भएको छ र केही स्थानमा काम पनि सुरु गरिराख्नु भएको छ भन्ने जानकारी गराउनु भयो र पहिलो पटक यसरी जाँदाखेरि सङ्घीय संरचनामा त्यहाँको कर्मचारीसँग केही कुरा आदान प्रदान पनि भएको होला, यस्तो समस्या आयो यो आयो भन्ने कुरा, खास मुख्य चुनौती चाहिँ के रहेछ, कर्मचारीहरूले के बताइराख्नु भएको छ?
हजुर हजुर। अब यो सन्दर्भमा जुन सरकारले अनुरोध गरिसकेपछि यहाँबाट कर्मचारी व्यवस्थापन गर्ने सन्दर्भमा स्वयं प्रदेश प्रमुखज्यूले, त्यहाँको प्रदेशको प्रमुख सचिवज्यूले र सभाको चाहिँ लागि तोकिएका कर्मचारी र जिम्मेवार व्यक्तिहरूबाट बारम्बार हामी विभिन्न हिसाबले सम्पर्कमा छौँ उहाँहरूसँग। त्यो हिसाबले विभिन्न कुराहरूको आदान प्रदान भइसकेको छ र मुख्यतः के भन्दा अब मुख्य नयाँ अनुभव भएको हुनाले अब उहाँहरूलाई सभा सञ्चालन गर्दाखेरि विभिन्न कुरा जस्तो भौतिक पूर्वाधारकै कुरा, सभा हलभित्रकै व्यवस्थापनको कुरा छ, कतिपय कुराहरू त्यहाँको सभामुखले अध्यक्षता गर्ने कुरादेखि लिएर विभिन्न जस्तो भौतिक व्यवस्थापनमा तपाईँको सत्तापक्षको बस्ने ठाउँ, त्यसपछि प्रतिपक्षका बस्ने ठाउँहरू, पदाधिकारीको लागि हुनुपर्ने चाहिँ अब चाहिँ कार्यालयहरू, त्यसपछि आएर त्यसको सुरक्षा व्यवस्था, मिडियाको व्यवस्थापन, त्यसपछि अब त्यसको प्रवेश नियमित गर्ने कुराहरूदेखि लिएर एउटा ओभरअल सचिवालयले सम्पादन गर्नुपर्ने कामहरू, बैठकको लागि आवश्यक पूर्व तयारीका कुराहरू, बैठकको चाहिँ विषयसूची निर्माणका कुराहरू, त्यसपछि बैठक सम्पन्न भइसकेपछि सूचना चाहिँ निर्माण सूचना पत्र जारी गर्ने कुराहरूदेखि लिएर ओभरअल तयारीका जुन कुराहरू छन् सबै कुराहरू उहाँहरूको लागि नौलो कुराहरू छन्। उहाँहरू अहिले यो सचिवालयबाट यो टोली नगएसम्म कुनै पनि कामहरू उहाँहरूले अगाडि बढ्न सक्नु भएको छैन र उहाँहरू पूर्णतया सचिवालयबाट जाने कर्मचारीहरूकै पर्खाइमा उहाँहरूले विभिन्न अभिव्यक्तिहरू आइरहेका छन् उहाँहरूका। त्यसकारण उहाँहरूको लागि हामीले जहाँसम्म बुझेअनुसार सबै कुराहरू नौला छन् र कसरी कुन काम सञ्चालन गर्ने अहिले भनेर एउटा सामान्यतया कार्यालय तोकिएको ठाउँमा केही चाहिँ कार्यालयको लागि चाहिने आवश्यक सानातिना पूर्वाधार बाहेक सभा सञ्चालनको लागि अन्य चाहिँ सबै पूर्वाधारमा उहाँहरू यहाँको टोली नै पर्खेर बसेको हुनाले यहाँको टोली गएपछि त्यो सम्बन्धी सम्पूर्ण तयारी नै यहाँको टोलीको सल्लाहमा उहाँहरूले गर्ने भएको हुनाले उहाँहरूको लागि सबै विषयहरू नै नौलो विषय रूपमा रहेको हामीले पाएका छौँ।
जस्तो अब राष्ट्रिय सभाको निर्वाचनपछि संघीय प्रतिनिधि सभाको बैठक पनि आह्वान हुन्छ, त्यसको तयारी कसरी अगाडि बढाइराख्नु भएको छ?
हाम्रो संघीय संसद सचिवालयले अहिले संघीय संसदको बैठकको तयारीको सन्दर्भमा यहाँले जुन कुरा गर्नुभयो, अब विगतमा बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको सभा भवनमा हामीले 601 सदस्यीय संविधान सभा र त्यसपछि रूपान्तरित व्यवस्थापिका संसदको बैठक सञ्चालन गरेका थियौँ र त्यसमा अब पदाधिकारीहरूको सचिवालय कार्यालयदेखि लिएर सम्पूर्ण हामीले चाहिँ बैठक सञ्चालन गरेको कुरा यहाँलाई जानकारी नै छ। अब हामी दुई सदनात्मक व्यवस्थापिकामा गइसकेपछि राष्ट्रिय सभाको लागि समेत अलग हलको व्यवस्थापन गर्नुपर्ने र अन्य सम्पूर्ण जसरी चाहिँ एउटा सभा सञ्चालन गर्नको लागि सम्पूर्ण पूर्वाधारहरू नयाँ किसिमले चाहिँ त्यहाँ चाहिँ संरचना निर्माण गर्नुपर्ने भएको हुनाले अहिले त्यो काम द्रुततर गतिमा भइरहेको छ। जहाँसम्म तपाईँले सभा सञ्चालन गर्ने तयारीको कुरा गर्नुभएको छ, प्रतिनिधि सभाको लागि पुरानै चाहिँ जुन सम्मेलन केन्द्रको हलमा गरिएको त्यहाँ नै हामीले गरिएको छ। त्यतिखेर 601 को लागि व्यवस्थापन गरिएको हललाई अहिले 275 सदस्यीय चाहिँ प्रतिनिधि सभा हुन्छ र संयुक्त बैठक बस्दाखेरि समेत राष्ट्रिय सभाको संख्या थप भएर आउने संख्यालाई विचार गरेर 388 कुर्सीहरूलाई व्यवस्थापन गरेर त्यही हललाई नै व्यवस्थापन गरेर लगभग त्यसको तयारीको अन्तिम चरणमा पुगेको छ। त्यो केही दिनभित्र नै, केही 5-7 दिनभित्र नै त्यसको काम सम्पूर्ण रूपमा पुरा हुने गरी त्यहाँको तयारी भइरहेको छ भने त्यो अब त्यसै गरी राष्ट्रिय सभाको लागि त्यसैको पूर्वतर्फको जुन नुप्से हल थियो, योभन्दा अगाडि संविधान सभाका बैठकहरू बसेको हलभन्दा पूर्वपट्टिको, त्यसमा नै अब राष्ट्रिय सभा 59 सदस्यीय राष्ट्रिय सभा हुन्छ र त्यो हलमा हामीले 80वटा कुर्सीहरू रहने गरी राष्ट्रिय सभाको लागि चाहिने चाहिँ सम्पूर्ण पूर्वाधारहरू, सभा सञ्चालनको लागि चाहिने सम्पूर्ण यो प्राविधिक विभिन्न पक्षहरू, रेकर्डिङका कुराहरू, श्रव्य दृश्यका कुराहरू जुन छन् त्योदेखि लिएर अब चाहिँ डायसहरू निर्माण गर्ने कुरा, अध्यक्षको माथि चाहिँ वेल निर्माण गर्ने कुरादेखि लिएर सम्पूर्ण तयारीहरू अब लगभग त्यहाँ चाहिँ आधाभन्दा बढी कामहरू सकिएका छन् र त्यो काम पनि द्रुततर गतिमा अगाडि बढेको छ र हामीले सचिवालयले त्यहाँ बेला बखतमा निरीक्षण गरेर त्यहाँ चाहिँ भइरहेको काममा अझ थप जनशक्ति खटाएर त्यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने गरी त्यहाँ हामीले निर्देशन पनि दिइसकेका छौँ। बेला बेलामा हाम्रो महासचिवज्यू गएर, हाम्रो सचिवज्यू, सहसचिवहरू गएर त्यहाँ चाहिँ बेला बखतमा त्यो कामलाई अझ द्रुत गतिमा सम्पन्न गर्नको लागि निर्देशन दिइसक्नु भएको छ र राष्ट्रिय सभा हलको पनि धेरै कामहरू सकिएको हुनाले हामी अब जुन निर्वाचन भएर अधिवेशन आह्वान भएर आउँछ त्यो समयभन्दा अगाडि नै हामीले चाहिँ सम्पूर्ण रूपमा दुवै सभाका हलहरू हरेक हिसाबले चाहिँ प्राविधिक रूपमा, भौतिक रूपमा र सम्पूर्ण हिसाबले सचिवालयका पदाधिकारीको सचिवालय निर्माणदेखि लिएर सम्पूर्ण आवश्यक भौतिक पूर्वाधारहरू तयारी गरेर एकदम हामी उहाँहरूलाई स्वागत गर्न र सभा सञ्चालन गर्नको लागि तयार अवस्थामा रहनेछौँ।
माथिल्लो जुन व्यवस्थापिका छ यो निर्माणका लागि अथवा यसमा कर्मचारी व्यवस्थापनका लागि कठिनाई छैन, जो पहिला काम गरिराख्नु भएको छ उहाँहरूले नै गर्नुहुन्छ।
एकदम यसमा किन भन्दा हाम्रो एउटा सङ्घीय संसद सचिवालयमा कार्यरत कतिपय कर्मचारीहरूको अनुभव यहाँलाई थाहा छँदैछ। हामी 62-63को आन्दोलन पश्चात जुन एउटा चाहिँ नयाँ व्यवस्थामा गयो देश गणतन्त्रमा, त्योभन्दा अगाडि हामीले 46 सालको परिवर्तन पश्चात चाहिँ हाम्रो देशमा दुई सदनात्मक व्यवस्थापिका नै थियो। यही जनशक्तिले, यही सचिवालयले नै त्यतिखेर दुइटै सदनको काम र दुइटै सदनका समितिहरूको काम र सचिवालयको काम एकदम चाहिँ सहजतापूर्वक सम्पन्न गरेको चाहिँ यहाँलाई जानकारी हुनैपर्छ। र अहिले पनि त्यो बेला काम गरेको चाहिँ जनशक्तिहरू ठुलो सङ्ख्यामा यहाँ हुनुहुन्छ र उहाँहरूको अनुभवको आधारबाट अब चाहिँ नयाँ चाहिँ जुन अहिलेको व्यवस्था अनुसारको चाहिँ राष्ट्रिय सभा हो, दुई सदन हो, त्यो सञ्चालन गर्न, त्यो समितिका बैठकहरू सञ्चालन गर्न र सचिवालय सञ्चालन गर्न हामीलाई कुनै कुराको समस्या छैन। किनभने हामी अनुभव प्राप्त छौँ, हामीमा दक्षता छ र सम्पूर्ण हिसाबले हामी तयारीमा पनि कुनै कसर बाँकी राखेका छैनौँ। दुवै सभाका समितिका बैठकहरू एकदम सुचारू रूपमा सम्पन्न हुने कुरामा हामी विश्वस्त छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि देश सङ्घीय संरचनामा गइसकेको छ र विभिन्न प्रदेशमा पनि अधिवेशनहरू आह्वान भइसकेका छन्। त्यो विषयमा खास गरी कर्मचारी व्यवस्थापन कसरी भयो? हुन त प्रदेशमा जुन प्रदेश सभाले नै यसको व्यवस्थापन गर्नु पर्थ्यो, तर पहिलो पटक संघीय संरचनामा गइसकेपछि नेपाल सरकारको अनुरोधमा संघीय संसद सचिवालयले त्यसको व्यवस्थापन गरेको छ र कर्मचारीहरू पूर्ण रूपमा जो काम काजका लागि प्रदेश सभाको बैठक सञ्चालनका लागि यतिखेर प्रदेशमा केन्द्रित रहेको जानकारी गराउनुभयो हामीलाई संघीय संसद सचिवालयका सहायक प्रवक्ता केशव अर्यालले।
हो, वास्तवमै जसरी संघीयतामा गएपछि प्रदेश सञ्चालनको लागि पहिला नै तयारी गरिनु पर्थ्यो, कति कर्मचारी चाहिन्छ, कसरी व्यवस्थापन गरिन्छ, ती कर्मचारीहरू कहाँबाट पूर्ति गर्ने या नियुक्ति सरुवा बढुवा कसरी व्यवस्थापन गर्ने, यो विषयमा प्रष्ट खाका नबन्दा र संघीय कानून बमोजिम हुनेछ भनेर संविधानमा लेखियो, तर त्यो सम्बन्धी खास कानून नबन्दा यति बेला जटिलता छ। आगामी दिनमा संघीय संसदले कानून बनाएर ती कुराहरू पूर्ति गरे पनि पहिलो बैठक बोलाइरहँदा अहिले भने काम चलाउनको लागि मात्रै बैठक सञ्चालन गर्नुपर्ने अवस्था पनि देखिएको छ अहिलेको तयारी हेर्दा। र आज हामीले यसरी सातवटै प्रदेशका मुकामहरूमा यति बेला पहिलो बैठकको लागि के तयारी भइरहेको छ र कर्मचारी कसरी व्यवस्थापन गरिएको छ भनेर केन्द्रित भयौं र विशेष गरी 21 गतेदेखि 24 गतेसम्म, त्यसैगरी 18 गतेबाट सुरु हुने गरी सबै प्रदेशको बैठक तोकिएको छ। प्रदेश नम्बर 1 बाहेक संसदको बैठक र संसदको पहिलो बैठकबाट सभामुख र उपसभामुखको निर्वाचन गर्ने मिति तय गर्नेछ अथवा त्यो कार्यसूचीलाई प्राथमिकता दिनेछ र संसदको बैठक बस्नुभन्दा 3 दिन अगाडि सर्वदलीय बैठक या संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बसेर कार्यसूची तय गरिनेछ र संसदको पहिलो बैठकबाट सभामुख र उपसभामुखको चयन गर्नको लागि तिथिमिति तोकिरहँदा प्रदेश र संघ दुवै ठाउँमा नेपालको मौजुदा संविधानमा व्यवस्था भए अनुसार सभामुख र उपसभामुख फरक लिङ्ग र फरक समुदायको हुनुपर्ने अथवा सभामुख पुरुष भए उपसभामुख महिला, उपसभामुख महिला भए सभामुख पुरुष हुनुपर्ने यो व्यवस्था छ भने त्यसैगरी फरक लिङ्ग र समुदाय सँगसँगै फरक राजनीतिक दलको समेत हुनुपर्ने व्यवस्था छ। त्यसैगरी संसदको बैठक चालु भएपछि एक महिनाभित्र जसरी मुख्यमन्त्रीको समेत चयन हुनुपर्नेछ। आज हामी विशेष गरी 7 नम्बर प्रदेशको तयारीको विषयमा रिपोर्ट सँगसँगै सातवटा प्रदेशमा के कसरी काम भएको छ र कर्मचारीको व्यवस्थापन केमा छ भनेर केन्द्रित भयौं। भोलि पुनः नयाँ विषयका साथ उपस्थित हुनेछौं। कार्यक्रम जनसरकारको सिलसिला आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।